माता लक्ष्मीले भन्नुभएछ, ती दुईजना भक्त हजुरको अनन्य भक्त, जहिले तहिले सेवा गरिरहन्छन्, कीर्तन गरिरहन्छन्, तर तिनीहरूलाई कहिले त्यो दुःखबाट हजुरले पार लगाउन सक्नु भएन, के उपाय गर्नुहोस् न प्रभु भनेर भन्दाखेरि भगवान विष्णुले भन्नुभयो, ठिकै छ त्यसो भए भनेर एउटा सानो बालकको रूप लिएर आउनुभयो भगवान। अनि यता सेठजीले विचार गर्नु, धेरै सेवा गर्दा गर्दा थकित भइयो, कोही काम गर्ने व्यक्ति भेटियो भने हुन्थ्यो बाटामा भनेर बेलुका सोच्नु भएको थियो। भोलिपल्ट जाँदै हुन्थ्यो, उताबाट एकजना सानो बालक आउँदै रहेछ। अनि त्यो बालकलाई देख्ने बित्तिकै त्यो सेठजी, ती धनी व्यक्तिले सोध्नु भएछ कि बाबु तिम्रो नाम के हो, तिमी कहाँ जाँदैछौ भन्दा मेरो नाम अन्तर्यामी हो भनेर ती बालकले भने। अन्तर्यामी कस्तो राम्रो नाम रहेछ। अनि तिमी कहाँ जाँदैछौ बिहान बिहान भन्दा म कोही जागिर कहीँ खान पाइन्छ कि, कहीँ नोकरी भेटिन्छ कि भनेर खोज तलासमा जाँदैछु भनेर ती व्यक्तिले भने। ती बालकले त्यसो भए मेरो घरमा आऊ, मेरो घरमा त्यस्तो केही काम छैन, तिमीले बिहान बेलुका सेवा गर्ने, रोटी बनाउने, साधु सन्तलाई खुवाउने त्यति मात्रै काम हो भनिसकेपछि ठिक छ, त्यसो भए हजुरको घरमा सेवा त गर्छु, परन्तु म चारपल्ट पाँचपल्टसम्म सम्पूर्ण कुरा दिनुभएको छ भने हामी तिमीले खानेकुरामा किन रोकटोक गर्छौ र भनेर अब त्यहाँबाट लिएर गए घरमा। अनि घरमा गएर उनले खुब सेवा गर्न थाले, दिनै पछि सेवा गर्न थाले। तर घरकी ती सेठानी, ती धनी व्यक्तिकी पत्नी अब चारपल्ट, एकपल्ट होइन, दुईपल्ट होइन, पाँच पाँचपल्ट चाहिँ रोटी फेरि थोरै खाने होइन, 15वटा एकपल्टमा खाने भनेपछि बनाएर साध्य भयो। अब हैरान हुनुभएछ। एक दिन छिमेकीकोमा केही व्रत रहेछ। अनि त्यसपछि त्यहाँ जाँदाखेरि त त्यो छिमेकीले सोधिछिन्, हजुर अस्ति त हजुर त एकदम हिष्टपुष्ट हुनुहुन्थ्यो, मोटो तगडा हुनुहुन्थ्यो, आजभोलि हजुरलाई के भयो, हजुर एकदम पातलो हुनुभएको छ, दुब्लो हुनुभएको छ, के हो कारण भन्दा खै अब के भन्नु, भन्दा पनि भने जस्तो हुन्छ, तर त्यो मेरो घरमा एउटा आएको छ त्यो काम गर्ने, त्यसले थोरै खाँदैन, एकपल्टमा चाहिँ 15-16वटा रोटी खान्छ, पाँचपल्ट खान्छ भनेर ती छिमेकीलाई भन्ने बित्तिकै यता अन्तर्यामी, यताबाट अन्तर्ध्यान हराए। अब किनकि उसले पहिल्यै भनेको थिए, मेरो खानेपिनेमा कसैले रोकटोक गर्यो भने म त्यतिखेरै भाग्नेछु भनेर उनले भनेका थिए। आज घरमा आए, अनि घरमा आइसकेर सेठजी पनि बेलुका आउनुभयो घरमा, अनि खाना पस्किएर चाहिँ खानाको लागि अन्तर्यामी अन्तर्यामी भनेर बोलाउँदा ती अन्तर्यामी आएन। कति बोलाउनु भयो, बोलाउँदा आएनन्। अनि नआइसकेपछि बडा दुखित हुनुभयो। अनि तिमीले केही खाने पिनेमा केही रोकटोक त गरेन आज भनेर भन्दा मैले यस्तो त केही गरेको थिइनँ, परन्तु पत्रे छिमेकीकोमा गएर चाहिँ अलिक धेरै खान्छ भनेर मैले भनेको थिएँ भन्ने बित्तिकै झस्स याद आयो, हो मेरो खाने पिनेमा कसैले रोकटोक गर्यो भने म हराउने छु भनेर भनेका थिएँ पहिले, पक्का पनि यही कारण हो भनेर। तिमीले तिम्रो घरमा के कमी थियो, एक दिन दुई दिन पाहुना आउँदा दुई चार छाक खुवाउँदा के सकिने थियो र भनेर सम्झाउनु भयो। जबसम्म अन्तर्यामी मेरो घरमा आउँदैनन् तबसम्म म भोजनै गर्दिनँ भनेर भोजन परसाएर 15 दिनसम्म रोएर बस्नुभयो ती सेठजी अन्तर्यामीको पर्खाइमा। जब 15 दिन भइसकेपछि भगवानले अनि यो मेरो सच्चा भक्त रहेछ, यसले मलाई सदा सर्वदा ध्यान गरिरह्यो, मनन गरिरह्यो, चिन्तन गरिरह्यो, आज मेरै वशमा परिरहेछ भने यसलाई मैले दर्शन दिनुपर्छ भनेर अनि भगवान आएर दर्शन दिनुभयो। त्यतिखेर ती सेठले प्रभु हजुर मेरो घरमा आएर यत्रो दिनसम्म नोकर भएर बस्नुभयो, हामीलाई थाहा भएन भनेर प्रणाम गर्नुभयो। अनि भगवानले भन्नुभयो, म भक्तको वशमा छु, अहं भक्त पराधीन या स्वतन्त्र इव द्विज, म भक्तको अधीनमा छु, जो सच्चा मनद्वारा चाहिँ जसले आराधना गर्छ उसैको म घरमा गएर बस्छु भनेर भगवानले भन्नुभयो। तर अन्तर्ध्यान हुनुभयो। भन्नुको तात्पर्य भगवानले कुन समयमा के रूपमा चाहिँ हामीलाई दर्शन दिनुहुन्छ त्यो हामीले बुझेका छैनौँ, तर प्रत्येक क्षण क्षणमा प्रत्येक अणु अणुमा परमात्माको वास छ। कुन समय नारायण कुन रूपमा आउनुहुन्छ हामीलाई केही पनि थाहा हुँदैन। भक्तवत्सल भगवानको, आनन्द गङ्गा भगवानको। छीन लिया मेरा भोला सा मन, छीन लिया मेरा भोला सा मन, राधा रमण प्यारो राधा रमण, का बसैया गोकुल का ग्वाला ब्रिज का बसैया, सखियों का मोहन अरमा का कन्हैया, सखियों का मोहन अरमा का कन्हैया, भक्तों का जीवन अर निर्धन का धन, भक्तों का जीवन अर निर्धन का धन। राधा रमण प्यारो राधा रमण, राधा रमण प्यारो राधा रमण, छीन लिया मेरा भोला सा मन, छीन लिया मेरा भोला सा मन। राधा रमण प्यारो राधा रमण, राधा रमण प्यारो राधा रमण। जाकर के देखो मंदिर के अंदर, जाकर के देखो मंदिर के अंदर, घट घट के अंदर वही श्याम सुंदर, घट घट के अंदर वही श्याम सुंदर। भक्तों का जीवन अर निर्धन का धन, भक्तों का जीवन अर निर्धन का धन। राधा रमण प्यारो राधा रमण, राधा रमण प्यारो राधा रमण, छीन लिया मेरा भोला सा मन, छीन लिया मेरा भोला सा मन। राधा रमण प्यारो राधा रमण, राधा रमण प्यारो राधा रमण, राधा रमण प्यारो राधा रमण, राधा रमण प्यारो राधा। आनन्दकन्द भगवानको। हाम्रो उद्घोषकज्यूले केही दाता दानवीरहरूको सम्मान गर्दै हुनुहुन्छ। समादरणीय भक्तजन, जसले यस महान कार्य सम्पन्न गर्नका लागि जसले सहयोग गरिराख्नु भएको छ, आफ्नो तन मन र धनले सहयोग गरिराख्नु भएको छ, उहाँहरू सबैलाई हामी व्यासपीठको तर्फबाट सादर नमन गर्न चाहन्छौँ र उहाँले सोचेर जुन जुन कार्य गर्दै हुनुहुन्छ त्यो कार्य अवश्य पनि पूर्ण गरिदिनुहुनेछ भगवती माताले। र भगवती मातासँग हामी यही वरदान माग्छौँ, उहाँहरूको मन अझै ठुलो मन बनाइदिनु होला, यस्ता यस्ता कार्यमा उहाँहरूको मन लागिरहोस्, यो हामी भगवानसँग प्रार्थना गर्छौँ। र उहाँहरूले दिनुभएको दान अवश्य पनि शिलालेखमा लेखिनेछ, भोलि हजुरहरूको भावी सन्ततिले पक्कै पनि देख्नुहुनेछ। हामीले विचार गरौँ, धर्मशास्त्रमा धेरै कुराहरू आएका हुन्छन् कि बलिका पुत्र विरोचन नाम गरेका विरोचनले दान आफ्नो शरीर आफ्नो शिरलाई काटेर दान दिएका थिए। ख्याल गर्नुहोला कसरी भन्दा, जब विरोचन यति दानशील थिए, यति दानशील थिए कि जसले जो कुरा माग्यो त्यो कुरा दिने। यो हुँदा हुँदा इन्द्रलाई अब ईर्ष्या लाग्न थालेछ कि अब यसले यस्तै कर्म गर्दै गयो भने यो भोलि मेरो इन्द्रको मेरो यो पोस्टलाई, मेरो यो पदवीलाई उसले छिन्नेछ, उछिन्नेछ भन्ने जानेर एक दिन ब्राह्मणको भेष धारण गरेर, भिक्षुको रूप धारण गरेर विरोचनको घरमा पुगे। पुगेर भिक्षाम देही भनेर भिक्षा मागे। त्यतिखेर विरोचनले भन्नुभयो, तिमीलाई के इच्छा छ त्यो कुरा माग, म सम्पूर्ण कुरा दिनेछु भनेर भन्दा इन्द्रले ती कप्टी थिए इन्द्र, उनले भने मलाई केही चाहिँदैन, हजुरको मलाई शिर दिनुहोस् भनेर भन्दा आफ्नो शिरलाई काटेर विरोचनले इन्द्रलाई सुम्पिदिएका थिए। त्यस्ता त्यस्ता परोपकारको लागि आफ्नो शिरलाई काटेर दिए। राजा बलिले परोपकारको लागि, अर्काको हितको लागि भगवानले आफ्नो शरीर सुम्पिदिए, त्रिलोकीको सम्पदा सुम्पिदिए। अनि दधीची मुनिले आफ्नो हड्डी परोपकारको लागि लगाइदिए। परोपकाराय वहन्ति नद्या, परोपकाराय दुहन्ति गाव, परोपकाराय फलन्ति वृक्षा, परोपकारार्थ इदं शरीरं।
यो शरीर भनेको परोपकारको लागि हो, अर्काको उपकारको लागि हो। जो दुखी छ, जो दरिद्र छ, उसलाई सहयोग गर्नु सबैभन्दा ठुलो कुरो हो, होइन नि? आफै विचार गर्नुहोस्। परोपकाराय फलन्ति वृक्षा, एउटा आँप फल्छ आँपको बोटमा, के त्यो फलेको आँप त्यो आँपले आफै खान्छ त? खाँदैन। त्यो फल त हामीले खान पाउँछौँ। अनि गाईले दुध पनि आफ्नो लागि दिँदैन, हाम्रै लागि दिएको हुन्छ। अनि त्यसपछि गएर नदीहरू नालाहरू बगेका छन्, त्यो पनि आफ्नो लागि बगेका छैन, अर्कोको परोपकारको लागि बगेको छ। भने हाम्रो शरीर भनेको पनि परोपकारार्थैदं शरीरम, यो शरीर पनि परोपकारको लागि बनेको हो, सेवाको लागि बनेको हो, सद्भावको लागि बनेको हो। अब कोही चाहिँ लडिरहेको छ, कोही चाहिँ दुखित भइरहेको छ भने त्यतिखेर हामी पुग्यौँ, हाम्रो हातमा दुधको लोटा छ अथवा हाम्रो हातमा पानी छ, मलाई पानी दिनुहोस्, म पानी खान पारेर छटपटाइरहेको छु भनेर भन्नु, त्यतिखेर त्यो अवस्था तपाईँहरूले देख्नुभयो भने के त्यो पानी मन्दिरमै लगेर चढाउनुहुन्छ कि त्यो गरिबलाई दिनुहुन्छ? ती कुरालाई सोच्नुपर्छ हामीले। त्यो भन्दा मन्दिरमा लगेर एक लोटा पानी चढाउनु भन्दा त्यो गरिब दुखीले मागिरहेको छ, म पानी खान पाएर छटपटाइरहेको छु भनेर भन्दैछ भने उसलाई पानी दिनु सबैभन्दा ठुलो धर्म हो। त्यो मन्दिरमा लगेर चढाउनु भन्दा पनि ठुलो धर्म हजुरलाई प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण दानवीर दाताहरूलाई व्यासपीठको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। अब आउनुहोस् श्रीमद् देवी भागवतको संहिताभित्र प्रवेश गरौँ। अहिलेसम्म श्रद्धेय गुरुदेवले हजुरलाई अत्यन्त पावन प्रसङ्ग श्रवण गराइराख्नु भएको थियो, कंस मर्दनको पावन प्रसङ्ग श्रवण गराइराख्नु भएको थियो र अब बीचमा अलिकति अरू कुराहरू छ, त्यसपछि गएर फेरि हामी भगवान श्रीकृष्ण र रुक्मिणीको विवाह कसरी भयो त्यो विवाहको झाँकी पनि हामी पक्कै हजुरलाई देखाउनेछौँ। त्यतिखेरसम्म हजुरहरू बस्नुहुन्छ होला भन्ने हामीले आशा पनि राखेका छौँ। जब हजुरको कथा हामी भन्दै जान्छौँ अनि बिचमा हजुर उठेर जानुभयो भने हाम्रो भाव पनि कथा भन्न हाम्रो मनै लाग्दैन। पक्कै पनि हजुरलाई निन्द्रा लागेछ, राम्रो लागेछ अनि उठेर जानुभयो भने जस्तो खालको भाव हाम्रो मनमा उत्पन्न हुन्छ। त्यस कारणले गर्दा हजुरहरू कथा श्रवण गरिदिनु होला। हामी बिचबिचमा हजुरलाई नचाउने पनि छौँ अनि बिचबिचमा हजुरलाई हँसाउने पनि छौँ। र अब यता गएर जन्मेजयले प्रश्न गर्नुभयो, राजन, के ब्रह्माजीको हृदयबाट एक पुत्र उत्पन्न भए जसको नाम थियो धर्म। धर्मको उत्पत्ति कसरी भयो? धर्म भनेको हाम्रो हृदयभित्र रहेको एउटा मानवीयता भाव नै धर्म हो, अर्कालाई परोपकार गर्ने भाव नै धर्म हो। अनि धर्मको उत्पत्ति भयो। धर्मले कश्यपकी पुत्रीसँग विवाह गरे, 10 पुत्रीसँग। त्यहाँबाट नरनारायण भगवानको प्रादुर्भाव भयो। बोलो नरनारायण भगवानको। धर्म र मूर्तिको गर्भबाट नरनारायण भगवानको प्रादुर्भाव भयो। अनि नरनारायण भगवान अत्यन्त तपस्वी, ज्ञानी, अरूलाई सेवा गर्ने भाव। उहाँले सानै उमेरदेखि भगवानको भजनमा तल्लीन हुन्थ्यो, अर्कालाई सेवा गर्नुहुन्थ्यो। एक दिन बडा चिन्ता लाग्यो कि संसारको परिवेशलाई देखेर, आगामी भावी पिँढीलाई देखेर आज कलियुग आइरहेको छ। कलियुगको त्यो अवस्था, जर्जर अवस्थाले सबै प्राणीहरू एउटा मूर्खता जस्तो भइरहेका छन्। उनीहरूले बुझ्न सकेका छैनन् धर्म भनेको के हो, कर्म भनेको के हो, त्यो कुरा बुझ्न सकेका छैनन्। भने यिनीहरूलाई मैले शाश्वत ज्ञान दिनुपर्छ। शाश्वत ज्ञान भनेको वास्तविक ज्ञान दिनुपर्छ मैले भन्ने जानेर नरनारायण भगवान बदरीका आश्रममा गएर तपस्या गर्न भनेर जानुभयो। बद्री विशाल, जहाँ चार धाममा बद्री विशालको नाम आउँछ, त्यो ठाउँमा गएर घोर तपस्या गर्न लाग्नुभयो। जब 1000 वर्षसम्म ध्यानपूर्वक तपस्या गर्दै हुनुहुन्थ्यो, त्यतिखेर इन्द्रलाई ईर्ष्या भयो। कसैको पद र प्रतिष्ठा देखेर यदि हामीले ईर्ष्या लाग्छ, त्यसलाई लडाउँ भन्ने भाव हाम्रो मनमा उत्पन्न हुन्छ भने त्यसको जीवनमा कहिले पनि भलो हुँदैन। इन्द्रलाई पनि यस्तो अहङ्कार आयो कि अब यिनले तपस्या गरेर 1000 वर्ष व्यतीत गराइसके, अब यिनले यस्तै तपस्या गर्दै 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 जाने हो भने भन्ने त्यो खालको भाव उत्पन्न भएर अब इन्द्र अगाडि गएर त्यो तपस्यालाई भङ्ग गर्ने प्रयत्न गरे। कोही तपस्यामा बसिरहेको छ, कोही ध्यानपूर्वक कथा श्रवण गरिरहेको छ भने विक्षेप गर्यो भने ब्रह्म हत्याको पाप लाग्छ।
निन्द्रा छेद कथा भङ्ग दम्पतिर्प्रीति भेदना शिशुस्मात्र चकारस्य ब्रह्महत्या सममृतम्। निन्द्रा छेद कोही गलेर आएको छ, दिनभरि काम गरेको छ र ऊ सुतिरहेको छ भने उसलाई जगाउँदा हामीले ब्रह्महत्या लाग्छ। अनि कथा भङ्ग, कथाको बिचमा बसेर हल्ला गर्नु, अनि कथा भइरहेको बेला बिचमा उठेर प्रश्न गर्नु, यस्तो खालको प्रश्न हामीले गर्यौँ भने त्यहाँ पनि ब्रह्महत्या लाग्छ, त्यसको पाप लाग्छ। अनि त्यसपछि गएर दम्पति प्रीति भेदनम, अब पति पत्नीको राम्रो सम्बन्ध छ, अर्काले कुरो लगाइदिएर उनीहरूलाई चाहिँ झगडा गराइदिनु, त्यतिखेर पनि ब्रह्महत्याको पाप लाग्छ। अनि माताबाट आफ्नो पुत्रको वियोग जसले गराइदिन्छ भने त्यसलाई पनि ब्रह्महत्या लाग्छ। कारणले गर्दाखेरि अनि सुतिरहेको व्यक्तिलाई पनि उठाउनु भएन। त्यति गर्दाखेरि इन्द्रले गरे यस प्रकार हुङ्कार गरे। त्यति गर्दा नरनारायण भगवान त जो सच्चा भगवानको भक्त हुन्छ उसले जसले हल्ला गरोस् कि जेसुकै गरोस् केही मतलब हुँदैन। नरनारायण भगवान यस प्रकार तपस्या गरिराख्नु भएको थियो। त्यति गर्दा पनि मन उद्विग्न भएन, मन चञ्चल भएन। अनि इन्द्रले अप्सराहरूलाई बोलाए, तिमीले गएर अगाडि गएर नृत्य गर, जसको कारणले गर्दा उनको मन चञ्चल हुनेछ। अनि चञ्चल भइसकेपछि अनि उनी तपस्या भङ्ग गर्नेछन्, अनि उसले मेरो पदलाई प्राप्त गर्न सक्ने छैनन् भनेर त्यहाँबाट पठाइसकेपछि सम्पूर्ण अप्सराहरू गएर अगाडि गएर नृत्य गर्न थाले, नाच्न थाले, तर पनि मन चञ्चल भएन।